ललितपुर महानगरपालिका आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रम र बजेटका सम्बन्धमा आयोजित पत्रकार सम्मेलन। चालु आर्थिक वर्ष 2080/81 को खर्चको प्रगति र उपलब्धि। यो चाहिँ 2081 असार 24 गतेसम्मको भनेपछि हिजोसम्मको हो। यस अन्तर्गत कुल खर्च प्रतिशत हामीले 83.62% गर्यौँ कुल खर्च। त्यो मध्येमा पुँजीगत खर्च 81.3% गर्यौँ, 81.3% पुँजीगत खर्च। राजस्व सङ्कलन मैले अघि नै भने, यो भनेको चाहिँ हिजो असारको 24 गतेसम्ममा र आज भोलि पर्सि मसान्तसम्म पनि यो राजस्व सङ्कलन चाहिँ भइरहन्छ। र हिजोसम्मको असार 24 गतेसम्मको राजस्वको सङ्कलन हामीले प्रक्षेपण गरेको जुन रकम छ त्यसको चाहिँ 98.5% उपलब्धि भएको छ। तसर्थ यो असारको मसान्तसम्ममा हामीले प्रक्षेपण गरेको भन्दा यो नाग्छ भन्ने हाम्रो थप प्रक्षेपण रहेको छ। बेरुजु 0.4% छ, यो भनेको धेरै राम्रो हो। यस्तै लिजाको हामीले प्राप्त गरेको अङ्क भनेको 88.75% छ, यो भनेको पनि एकदमै राम्रो हो। अब आगामी आर्थिक वर्ष 2081/82 को बजेट तथा कार्यक्रमको मुख्य मुख्य कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। आर्थिक वर्ष 81/82 को हाम्रो कुल बजेट 7 अर्ब 46 करोड 83 लाख 92 हजार छ। यो भनेको गत वर्षको बजेटभन्दा 15% बढी हो। यसमा पुँजीगत खर्चतर्फ रु 4 अर्ब 67 करोड 94 लाख 23 हजार, यो चाहिँ 63% हो र यो गत वर्षको तुलनामा 17% बढी हो। प्रशासनिक खर्च रु 2 अर्ब 78 करोड 89 लाख 69 हजार, यो चाहिँ कुल बजेटको 37% हो र यो गत वर्षको तुलनामा 11% बढी हो। अब मुख्य मुख्य कार्यक्रमहरू जुन हामी यो वर्ष सम्पादन गर्न गइरहेका छौँ, सम्पदा क्षेत्र र सार्वजनिक जग्गा अतिक्रमणमा हाम्रो शून्य सहनशीलता रहनेछ। सार्वजनिक जग्गाको लगत सङ्कलन, सीमाङ्कन र संरक्षणको लागि समिति गठन तथा बजेटको व्यवस्थापन हामीले गरेका छौँ। वातावरण संरक्षण, हरियाली प्रवर्धन एवं पार्क निर्माणमा हामीले प्राथमिकता दिएका छौँ। यसमा चाहिँ हामीले द्रुत गतिले प्रगति पनि गरिरहेका छौँ, जुन यहाँहरूले देख्न सक्नुहुनेछ। ग्रिन एन्ड ब्लू प्रोजेक्ट अन्तर्गतका सप्तपाटा पोखरी, कोलिसापुखु लगायतका विभिन्न पोखरीका आयोजनाहरू अगाडि सारेका छौँ, जसमा प्रगति ज्यादै सन्तोषजनक छ। चक्रपथ पोखरीघाटमा अपाङ्गता मैत्री आकाशीय पुल निर्माण, जसमा चाहिँ साइकल ऱ्याम्प सहितको हामीले व्यवस्थापन गरेका छौँ। नक्खु खोलामा निर्माण भइरहेका तीनवटा पक्की पुलमध्ये एउटा पुलको निर्माण सम्पन्न भई समुद्घाटन समेत भइसकेको र बाँकी दुईटा पुलको निर्माणलाई निरन्तरता दिइरहेका छौँ भने निकट भविष्यमा एउटा पुलको समुद्घाटन हुन गइरहेको छ। साथै हरिसिद्धि र धापाखेलका बासिन्दालाई आवत जावतमा सहजताका लागि कर्मनाशा नदीमा पुल निर्माण गरिनेछ। अपाङ्गता मैत्री footpath, transparent green fields, smart street light, high mast, CCTV जडानलाई निरन्तरता दिएका छौँ। पूर्वाधार निर्माणलाई गुणस्तरयुक्त बनाउन परीक्षणको लागि ल्याबको व्यवस्थापन गर्न गइरहेका छौँ। Intelligent traffic light, bicycle lane सम्बन्धी योजनाहरूले निरन्तरता पाउँदैछ। यहाँलाई थाहा होला, बागमती पुल क्रस गरेर कुपुन्डोलबाट जाउलाखेलसम्ममा चाहिँ हामीले इन्टेलिजेन्ट ट्राफिक लाइट राखिसक्यौँ र त्यसको सुचारू गर्नको निमित्त हामी अन्तिम चरणमा पुगिसकेका छौँ। हामी स्तर उन्नति गर्दैछौँ। यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तर।
महानगरभित्र रहेका ऐतिहासिक राजकुलो, पोखरी, इनार, ढुङ्गेधारा आदिको संरक्षण र सम्वर्धनका लागि लिँदै आएको नीतिलाई हामीले निरन्तरता दिनेछौँ। टिप्पर सञ्चालनलाई व्यवस्थित गरिने र टिप्परको चक्कामा रहेको फोहोर सफा गर्ने प्रविधि जडान तथा सञ्चालन हामी यो वर्ष गर्दैछौँ। सामुदायिक विद्यालयका प्रधानाध्यापक र विषयगत शिक्षकसँग कार्य सम्पादन करार सम्झौता गर्ने लगायतका नियमन तथा व्यवस्थापन गरी शैक्षिक सुधार गर्नेछौँ। संस्थागत विद्यालयसँगको सहकार्यमा नमुना विद्यालय तथा बाल विकास केन्द्र सञ्चालन गरिनेछ। एसईईमा संस्थागत विद्यालयका जीपीए 4 हासिल गर्ने विद्यार्थीहरूलाई र सामुदायिक विद्यालयका जीपीए 3.95 हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कार र विद्यालयलाई पुरस्कृत अथवा सम्मान गरिने कार्यक्रमलाई निरन्तरता दिनेछ। यो विषयमा ललितपुर महानगरपालिकाले योभन्दा अगाडि हामीले 2078 सालमा एसईई परीक्षामा जीपीए 4, त्यो भनेको सयकडा 100 अङ्क ल्याउने, पुरानो एसएलसीमा सयकडा 100 अङ्क ल्याएको थियो, त्यो ल्याउने विद्यार्थीहरूलाई हामीले 1 लाख रुपियाँ र विद्यालयलाई हामीले 2 लाख रुपियाँ दिएका थियौँ। र सो अन्तर्गत 78 सालको नेपालभरिको एसईई परीक्षामा 42 जनाले जीपीए 4 ल्याएको थियो भने हाम्रो ललितपुर महानगरपालिकाबाट चाहिँ 4 जना विद्यार्थीले जीपीए 4 ल्याएको थियो। तसर्थ हामीले पूर्व घोषित, तसर्थ हामीले त्यो बेला चाहिँ मतलब ती विद्यार्थीहरूलाई र विद्यालयलाई हामीले पुरस्कृत गर्यौँ। र त्यसपछि हामीले भन्यौँ कि अर्को वर्ष यो पुरस्कारको रकम डबल गरिनेछ र सोही बमोजिम हामीले डबल पनि गऱ्यौँ र पुरस्कृत पनि गऱ्यौँ। तर यहाँनिर अलिकति हामीले चाहिँ अलिक संस्थागत विद्यालयलाई पनि पुरस्कृत गरियो भनेर हाम्रो चाहिँ अलिकति यसमा चाहिँ सुझावहरू प्राप्त भयो कि संस्थागत विद्यालयलाई नदिइयोस्। तर हामीले चाहिँ एक वर्ष अगाडि घोषणा गरेको सन्दर्भमा गत वर्षसम्ममा चाहिँ हामीले संस्थागत विद्यालयलाई पनि हामीले चाहिँ पुरस्कृत गऱ्यौँ र विद्यार्थीलाई पुरस्कृत गर्नु त स्वाभाविकै हो। तसर्थ यो वर्ष चाहिँ हामीले यसमा अलिकति परिमार्जन गरेका छौँ। त्यो भनेको चाहिँ एसईईमा जीपीए 4 ल्याउने सम्पूर्ण विद्यार्थीलाई हामी 2 लाखको दरले पुरस्कार वितरण गर्छौँ भने सामुदायिक विद्यालय जुन विद्यालयमा चाहिँ जीपीए 4 अथवा सामुदायिक विद्यालयलाई यसमध्ये हामीले अलिकति स्तर पुरस्कारको स्तर घटाएका छौँ। त्यो भनेको चाहिँ संस्थागत विद्यालयलाई जीपीए 4 तर सामुदायिक विद्यालयको निमित्त चाहिँ जीपीए 3.95 ल्याउनेलाई चाहिँ जीपीए 4 सरहले ल्याएको ठानेर हामीले विद्यार्थीलाई पनि पुरस्कार गर्ने र सामुदायिक विद्यालयलाई पनि पुरस्कृत गर्ने हामीले चाहिँ नीति परिमार्जन गऱ्यौँ। र सोही नीति अन्तर्गत यो वर्ष जम्मा 7 जना विद्यार्थीहरूले जीपीए 4 ल्यायो भने एकजना विद्यार्थीले सामुदायिक विद्यालयको विद्यार्थीले चाहिँ जीपीए 3.95 ल्याउँदै गर्दा विद्यार्थीहरू सबैलाई हामीले चाहिँ 2-2 लाखको दरमा हामीले पुरस्कृत गर्छौँ भने सामुदायिक विद्यालयलाई चाहिँ हामी 4 लाखको दरले चाहिँ हामी पुरस्कृत गर्छौँ र संस्थागत विद्यालयलाई चाहिँ हामीले धन्यवाद अथवा उहाँलाई हामी प्रशंसा पत्र दिने भनेर हामीले कार्यपालिकाबाट कार्यविधि पास गरिसकेका छौँ र यसको पुरस्कार वितरण पनि अब हामी निकट भविष्यमा गर्न गइरहेका छौँ। स्वास्थ्य बिमामा सबै नगरवासीको सहभागिताको लागि स्वास्थ्य बिमा नवीकरण वापतको रकमको 40% रकम महानगरपालिकाले बेहोर्नेछ। यो चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा एउटा फर्को मार्ने गरिकन हामीले चाहिँ लगानी गर्न गएका छौँ। त्यो भनेको चाहिँ स्वास्थ्य बिमा गरेका हाम्रो नगरवासीहरूलाई तिर्नुपर्ने प्रिमियममा हामीले 40% महानगरपालिकाबाट तिर्छौँ, जसले गर्दाखेरि अब उपरान्त यो राष्ट्रिय स्वास्थ्य बिमा पोलिसी लिने।
त्यसले गर्दाखेरि रड चाहिँ बिग्रिएको छ, बिग्रियो र यसलाई चाहिँ अब हामीले सुधार गर्नको निमित्त रडको जुन जुन रुट छ ती रुटमा भविष्यमा हामीले चाहिँ रडको उचाइभन्दा त्यो घरको उचाइ होचो हुनुपर्छ भन्ने एउटा चाहिँ अध्ययन गराएर हामीले एउटा चाहिँ कार्यविधि, एउटा चाहिँ ऐन ल्याउने चाहिँ हाम्रो मनसाय छ। त्यसको निमित्त हामी चाहिँ प्राविधिकहरूलाई चाहिँ यसको अध्ययन यो वर्ष हामी गराउनेछौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। ऐतिहासिक नागदह संरक्षण गर्न आवश्यकता अनुसार जग्गा अधिग्रहण लगायत कार्यहरू गरिनेछ। हामीले वडा नम्बर 24 मा रहेको नागदह, यो नागदहलाई चाहिँ हामीले सुधार गरिएन भने भविष्यमा यो नागदह कुरूप हुन्छ। तसर्थ त्यो नागदहको दक्षिणतर्फ रहेको जग्गा हामीले कति सकिन्छ हाम्रो क्षमताले भ्याए जति हामी अधिग्रहण गर्छौँ र अधिग्रहण गरेको जग्गामा चाहिँ हामीले बाँस रोप्छौँ र नकट रोपेर पानीको चाहिँ फिल्ट्रेसन हामी गर्छौँ भन्ने उद्देश्यका साथ हामीले थोरै बजेटको व्यवस्थापन गरेका छौँ। हेरौँ यो वर्ष हामी सफल भयो भने अर्को वर्ष हामी धेरै बजेट राखौँ। विश्व सम्पदा क्षेत्रभित्र भवन संहिता नियम पालन गरी निर्माण गरेका घरहरूको सम्पत्ति कर मिना गरिनेछ। हामीले चाहिँ पाटन दरबार क्षेत्रभित्र भवन संहिता अन्तर्गत विश्व सम्पदा सूचीमा परेको हुनाले त्यहाँको घरहरू अग्लो बनाउन पाइँदैन, त्यहाँको घरहरूको फसाद त्यहाँको विश्व सम्पदालाई चाहिँ सुहाउँदो किसिमको बनाउनु पर्छ भन्ने यावत भवन निर्माण सम्बन्धी संहिताहरू छन्। तर महानगरले उहाँहरूलाई चाहिँ के सुविधा दियो भने अरू छिमेकी घरहरू चाहिँ 5 तल्ला बन्ने, 6 तल्ला बन्ने, तर उहाँको चाहिँ 45 फिटभन्दा माथि जान नपाइने। तसर्थ यो परिवेशमा हामीले ललितपुर महानगरपालिकाबाट यो वर्षदेखि हामीले चाहिँ ती घरहरूको चाहिँ सम्पत्ति कर नलिने, मिना गर्ने भनेर चाहिँ हामीले नीतिमा पास गरेका छौँ। ऐतिहासिक नीतिको रूपमा रहेका खोकना, बुङ्गमती, हरिसिद्धि र सुनाकोठी क्षेत्रलाई सांस्कृतिक एवं पर्यटकीय क्षेत्र घोषणा गरी सङ्कलन गर्ने, संरक्षण गर्ने। यो भनेको चाहिँ स्थानीय पालिकाले आफ्नो क्षेत्रभित्र रहेका यस्ता ऐतिहासिक धरोहर, ऐतिहासिक क्षेत्रलाई चाहिँ सांस्कृतिक क्षेत्र भनेर घोषणा गर्न पाइन्छ। तसर्थ हामीले यसलाई घोषणा गऱ्यौँ र नेपाल सरकारबाट यसलाई मान्यता प्राप्त गर्नको निमित्त हामी अग्रसर हुन्छौँ। वडा नम्बर 8 स्थित बालकुमारी मन्दिर निर्माण सम्पन्न भएको, साथै पाटन दरबार स्थित देगु तलेको पुनर्निर्माण अन्तिम चरणमा रहेको र रुद्रायणी मच्छिन्द्रनाथ लगायत 6वटा ठुला ठुला मन्दिरहरूको पुनर्निर्माणलाई पूर्णता दिइनेछ। यो भनेको हाम्रो अहिले चाहिँ अनगोइङ सम्पदा प्रोजेक्ट हो, भव्यताका साथ सफल भइरहेको छ। उदाहरणको निमित्त पाटन दरबार स्क्वायरको चाहिँ देगु तलेजु हेर्न जानुहोस्, यो देगु तलेजुको चाहिँ अब छाना छाउने काम लगभग सिद्धिन सिद्धिन लाग्यो, त्यसपछि यसको काम पनि सफलतामा आउनेछ। भन्दै गर्दा हामीले रुद्रायणी मन्दिरको निमित्त पनि यथेष्ट बजेटको व्यवस्थापन गरेका छौँ र यसको हाम्रो एउटा पोलिसी चाहिँ के त भन्दाखेरि यी मन्दिर, शिवालय, देवालय बनाउँदाखेरि चाहिँ हामी टेन्डर गर्न दिन्नौँ। टेन्डर गर्न नदिएपछिको अवस्थामा यसको क्वालिटी चाहिँ एकदम राम्रो र अहिलेसम्म हाम्रो अनुभवले पाटनको भीमसेन मन्दिर बेस्ट छ, त्यस्तै बालकुमारी मन्दिर अति राम्रो छ। यी मन्दिरहरू हामीले टेन्डर गरेर बनाएका छौँ। हामीले आफैले नगरपालिकाको पनि सहयोग, स्थानीय नगरवासीको पनि सहयोगले चाहिँ यी मन्दिरहरू बन्यो, अति राम्रो छन् मन्दिरहरू। यो चाहिँ सम्पदा प्रोजेक्टको वास्तविक भन्ने हो भनेदेखि एउटा नमुना प्रोजेक्टहरू हुन्। यस्तै किसिमको काम हामी अब रुद्रायणी मन्दिरमा पनि गर्छौँ, बुङ्गमतीको मच्छिन्द्रनाथको मन्दिरमा पनि मन्दिर पनि हामी त्यही रफ्तारमा बनाइरहेका छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। एसियन डेभलपमेन्ट ब्याङ्क दिएको आर्थिक सहयोगमा 2.8 किलोमिटर लामो ट्रङ्क लाइन प्रोजेक्ट निर्माण सम्पन्न भएबाट युगौँदेखि समस्याको रूपमा रहँदै आएको विश्व सम्पदा क्षेत्रको रूपमा रहेको पाटन दरबार क्षेत्र र महापान पल्खुमा पानी जम्ने समस्या समाधान भयो। यो चाहिँ हाम्रो निमित्त एकदमै ठुलो उपलब्धि हो। एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ ललितपुर महानगरपालिकालाई 54 करोड रुपियाँको जुन एउटा ग्रान्ट हो, लोन होइन, ग्रान्ट प्राप्त गर्यो र टेक्निकल सपोर्ट पनि उहाँकै रह्यो र यसको चाहिँ tender, pre tender, post tender र सुपरभिजन आदि।
हामीले त्यो काम चाहिँ सम्पन्न गऱ्यौँ र अस्ति परेको त्यसरी ठुलो पानी पर्यो, त्यो पानीमा पनि, त्यो पानी परेमा पनि सो क्षेत्र महापाल, बल्खु, सोठ यी ठाउँहरूमा चाहिँ पानी जमेन भनेपछि यो चाहिँ ललितपुर महानगरपालिकाले अति गौरव गर्ने मिल्ने, गौरव गर्न सक्ने कार्य चाहिँ सम्पन्न हुन गयो। यसको निमित्त एसियन डेभलपमेन्ट ब्याङ्क र पिडिएलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीले उहाँहरूसँग यस्तै अन्य थुप्रै कामहरूमा चाहिँ हामी सहकार्य गर्न चाहन्छौँ भन्ने हाम्रो मेसेज पनि हामीले सम्प्रेषण गरिसकेका छौँ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। कुपन्डोल थापाथली स्थित बागमती पुलहरूको बिचमा ह्याङ्गिङ गार्डन अर्थात् ब्युटिफिकेसन सम्बन्धी हामीले अध्ययन गर्नुपर्ने छ। त्यो दुईटा पुलको बिचमा स्पेस छ, खाली छ। त्यहाँ चाहिँ हामीले रङ्गी चङ्गी फुल फुलाउने गरिकन हामी त्यहाँ चाहिँ एकदम लाइट स्ट्रक्चरको त्यो पुलहरू आफै पनि पुरानो भइसकेको हुनाले उसले चाहिँ मतलब हेभी स्ट्रक्चर लिन सक्दैन अथवा त्यो पुलहरूलाई चाहिँ कुनै पनि किसिमको स्ट्रक्चर अथवा लोड बेरिङ नदिकन इन्डिपेन्डेन्ट तौरको हामीले त्यहाँ चाहिँ एउटा बगैँचा अथवा एउटा ह्याङ्गिङ गार्डनको व्यवस्थापन गरेर हामीले त्यहाँ चाहिँ ब्युटिफिकेसनका प्रोजेक्ट अर्थात् भित्र छिर्दाखेरि पनि राम्रोसँग फुल फुलिराखेको, बाहिर निस्किँदाखेरि पनि अच्छासँग फुल फुलिराखेको, त्यो त्यस्तो किसिमको व्यवस्थापनको निमित्त कस्तो किसिमको डिजाइन गर्नु पर्ला, कस्तो किसिमको फुल रोप्नु पर्ला भनेर हामीले चाहिँ त्यो विषयमा यो वर्ष हामी अध्ययन गर्दैछौँ। वडा नम्बर 20 स्थित शिवहाल पुनर्निर्माणको निमित्त हामी डिपिआर बनाउँदैछौँ। यहाँले देख्नुभएको होला, हिजो सायद अस्ति त्यसरी पानी पर्दाखेरि त्यहाँ चाहिँ शिवहालको त्यो बहालभित्र चाहिँ स्विमिङ पुल बन्यो। हाम्रो नगर प्रहरीहरूले चाहिँ गएर सहयोग गरेर त्यो पानी सबै डिस्चार्ज गर्न सफल भयो। यो वर्ष चाहिँ हामीले त्यो बहाल पुनर्निर्माणको निमित्त हामी डिपिआर बनाउँदैछौँ। पाटन दरबार क्षेत्रमा तेलिया इँटा बिछ्याउने छाप्ने योजना छ। अहिले यहाँले देख्नुभएको छ होला, पाटन दरबार स्क्वायर कृष्ण मन्दिरको मुनि सुनको ढोकाभन्दा सुनको ढोका मुनि त्यहाँ चाहिँ अहिले हामीले तेलिया इँटा छापिरहेका छौँ। र राजा वीरेन्द्रको कोरोनेसनको बेला त्यो तेलिया इँटा, त्यहाँको पुरानो तेलिया इँटा माथि चाइनिज इँटाले, ठाडो चाइनिज इँटा चाहिँ त्यहाँ बिछ्यायो। त्यसले गर्दाखेरि कृष्ण मन्दिरको हाइट 3 इन्च तल झऱ्यो, किनभने जमिनको हाइट 3 इन्च बढ्यो नि। तसर्थ अहिले हामीले त्यो इँटा झिकेर र त्यहाँ रहेको पुरानो इँटा काम लाग्ने हदसम्म काम लगाएर हामीले त्यहाँ चाहिँ तेलिया इँटा छाप्ने काम सुरु भइसकेको छ, लगभग सम्पन्न पनि हुन लागेको छ। र त्यो कामले गर्दाखेरि अघि भने जस्तै त्यो ठाउँको ब्युटिफिकेसन पनि राम्रो भयो र कृष्ण मन्दिर लगायत त्यहाँको सेरोफेरोका मन्दिरहरूको हाइट चाहिँ 3 इन्च बढ्यो भने यो वर्ष चाहिँ हाम्रो थोरै प्रोजेक्ट मात्रै छ। अत आगामी वर्षमा हामी त्यहाँ महारानी भित्तीदेखि लिएर कृष्ण मन्दिरको पछाडि, भीमसेन मन्दिरको पछाडि त्यो सबै प्राङ्गणमा हामी चाहिँ तेलिया इँटा छापेर त्यो ठाउँको सौन्दर्यीकरण, त्यो ठाउँको चाहिँ मतलब सम्पदा क्षेत्रलाई चाहिँ एकदम राम्रो पार्नको निमित्त हाम्रो योजना छ। यस्तै हिरण्यवर्ण महाविहार जीर्णोद्धार योजना पनि योजनालाई हामीले सहयोग गर्न गइरहेका छौँ। यो हिरण्यवर्ण महाविहारको योजना भारतीय सरकारको सहयोगमा बन्ने भनेकोमा कारणवश त्यो सहयोग विच्छेद भयो। तसर्थ त्यो काम त हुनु पर्यो। तसर्थ ललितपुर महानगरपालिकाको तर्फबाट हिरण्यवर्ण महाविहारको सुधारको निमित्त ललितपुर महानगरपालिकाले थोरै बजेटको व्यवस्थापन हामीले गरेका छौँ। इन्जिनियरिङ क्याम्पस प्राङ्गणमा रहेको राणाकालीन पुतली घर र सेतो सानो दरबार मर्मत सम्भार योजना पनि हामीले राखेका छौँ। यसको हामीले अध्ययन गराइसकेका छौँ। यो भनेको चाहिँ तपाईँले देख्नुहुन्छ होला, अहिले इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसको त्यो जुन हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स राख्यौँ, त्यो राखिसकेपछि तपाईँले त्यहाँ चाहिँ दुईवटा भवन देख्नुहुन्छ। एउटा चाहिँ हामी पुतली घर भन्छौँ, हेर्दाखेरि चिटिक्क परेको तर बिग्रेको, एकदमै पुरानो भएर त्यो मर्मत हामी गर्छौँ। र अर्को चाहिँ हामी व्हाइट हाउस भन्छौँ, सेतो घर चाहिँ हेर्दा नि चिटिक्क परेको छ, त्यो घर मर्मत गरेर ललितपुर महानगरपालिकाले यसमा हामीले व्यवस्थापन गर्ने गरिकन हामीले यो दुईटै भवन निर्माण, पुनर्निर्माण अथवा मर्मत गर्नको निमित्त हामीले अध्ययन गरिसकेका छौँ र यो वर्ष हामी त्यो काम शुभारम्भ गर्न गइरहेका छौँ। नेपाल सरकार साझा प्रकाशनसँग सहकार्य गर्छौँ। साझा प्रकाशन भएपछि नेपालको साहित्यिक जगतमा यो जति छलाङ मारेको कुनै पनि प्रकाशन गृहहरू छैन। तसर्थ ललितपुर महानगरपालिकाले चाहिँ सहकार्य गर्नको निमित्त हामी उहाँहरूसँग अग्रसर हुन्छौँ। निजी क्षेत्रको समेत सहभागितामा एलएमसी प्रडक्ट ब्रान्डिङ, महानगरपालिकाको उत्पादनलाई ब्रान्डिङ गर्ने, made in Lalitpur, make in Lalitpur सञ्चालन साथै FMCCI Federation of Nepal Chamber of Commerce and इन्डस्ट्रीसँग सहकार्य गरेर रोजगारी वृद्धिको लागि हामी सहकार्य गर्न गइरहेका छौँ। वाङ्मय शताब्दी पुरुष स्वर्गीय सत्यमोहन जोशीको शालिग हामीले पुलचोकमा निर्माण गर्दैछौँ। पुलचोकबाट ग्वार्कोसम्मको बाटोको नाम हामीले GPS सिस्टममा अभिलेख हुने गरिकन हामीले चाहिँ सत्यमोहन मार्ग भनेर राखेको सन्दर्भमा त्यो भनेको प्रस्थान बिन्दु, स्टार्टिङ पोइन्ट हो। तसर्थ त्यहाँ चाहिँ हामीले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको शालिग हामीले स्थापना गर्न गइरहेका छौँ। यस्तै सामुदायिक मुखको बन्ध्याकरण अभियान सञ्चालन गर्न गइरहेका छौँ। प्रत्येक घरमा स्वच्छ खानेपानीको पहुँच पुर्याउने साथै विभिन्न स्थानमा वाटर एटिएमको पनि हामी व्यवस्थापन गर्न गइरहेका छौँ। 40 माइक्रोनभन्दा कमका प्लास्टिक झोला अब हामी निषेध गर्छौँ। यस्तै विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणको लागि थप 4 स्थानमा disaster risk reduction sub centre स्थापना गरी डिजास्टर रिस्क रिडक्सन अन्तर्गत अन्डर वान रुफ सिस्टम अन्तर्गत नगर प्रहरी, एम्बुलेन्स, दमकल, सब वाहन 24 घण्टा परिचालन हुने व्यवस्था मिलाइएको छ। यहाँ चाहिँ हामीले हटलाइन 1131को व्यवस्थापन गरेका छौँ। तसर्थ पनि अहिले यो ठुलो झरी हुँदै गर्दा मैले चाहिँ नगरवासीहरूलाई चाहिँ अनुरोध गरेको छु, तपाईँहरूलाई यो झरीमा केही पर्यो, केही सहयोग गर्नुपर्ने अवस्था भयो भने हामीलाई खबर गर्नुहोस् भनेर मैले एउटा वक्तव्य पनि निकालेको छु। र 1131मा खबर गर्दै गर्दा यो महानगरपालिकाबाट डिआरआर सम्बन्धी पुर्याउनु पर्ने जुन सेवा छ त्यो चाहिँ नगरवासीहरूले प्राप्त गर्न सक्नुहुनेछ। वायु सेवा प्रदायक कम्पनीसँगको सहकार्यमा एभिएसन नेगेटिभमा ललितपुरको सम्पदा तथा संस्कृति प्रकाशन गरी पर्यटक प्रवर्धन गर्ने योजना छ। ललितपुर महानगरलाई हस्तकलाको राजधानीको रूपमा घोषणाको लागि आवश्यक व्यवस्थापन हामी गर्न गइरहेका छौँ। नेपालबाट हस्तकला सामग्रीहरू निर्यात हुँदै गर्दा 80% त्यो निर्यातको सामान चाहिँ ललितपुरमा उत्पादन हुन्छ। तसर्थ यसलाई चाहिँ हामीले जसरी पोखरालाई पर्यटकीय नगरी पर्यटकीय राजधानी भनेर घोषणा गर्यो, त्यस्तै ललितपुर महानगरलाई चाहिँ हस्तकलाको राजधानी भनेर घोषणा गराउनुको निमित्त हामीले चाहिँ नीतिमा पास गरेका छौँ। सोही बमोजिम हामी अग्रसर हुन्छौँ भन्ने कुरा चाहिँ यहाँलाई निवेदन गरेँ। स्टार्टअप सिड मनीको व्यवस्थाका साथै बजार विस्तारमा निजी क्षेत्रको समेत सहभागिता, व्यवसाय तथा रोजगार सम्वर्धन सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछौँ। नगरवासीको गुनासो सुन्नको लागि सञ्चालन गरिन आएको एलएमसी एलर्टलाई थप प्रभावकारी बनाउँदै सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरीलाई निरन्तरता दिनेछौँ। यो एलएमसी एलर्टले चाहिँ, एलएमसी एलर्ट एप्सले चाहिँ धेरै मार्केट दिएको छ। हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ यसले चाहिँ धेरै कामको बोझ घटाइदिएको छ। तसर्थ यो एलएमसी एलर्ट अति राम्रो भएको र छिमेकी पालिकाहरूले पनि यसलाई चाहिँ अनुसरण गर्न खोजेको सन्दर्भ रहेको छ। तसर्थ यो एप्सले चाहिँ एकदमै राम्रो काम गरेको कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। प्रदूषण रहित ललितपुर नगरको चाहनालाई मूर्त रूप दिन सरकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग हामी सहकार्य गर्छौँ। यो भनेको चाहिँ हामीले ललितपुर महानगरपालिका क्षेत्रभित्रमा धुवाको मुस्रो फ्याँक्ने गाडी हामी रोक्न खोजिरहेका छौँ। त्यसको निमित्त चाहिने व्यवस्थापनको लागि हामी यो आर्थिक वर्षको बजेटमा हामीले यसको व्यवस्थापन गरेका छौँ र यो मुख्य मुख्य अंशलाई उद्धृत गरेर यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। अब यो प्रस्तुत गरेको सन्दर्भमा यहाँहरूलाई चाहिँ कुनै जिज्ञासा, कुनै सोधनी, कुनै पनि किसिमको तपाईँको चाहिँ थप जानकारी प्राप्त गर्ने मनसाय यदि छ भने यहाँले चाहिँ प्रश्न गर्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो पुग्रेलजी हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ, हाम्रो विषयगत समितिका संयोजकज्यूहरू र सभागत गठित समितिका संयोजकज्यूहरूको उपस्थिति भएको हुनाले यहाँहरूको कुनै पनि प्रश्नको जवाब चाहिँ हाम्रो यो मञ्चमा रहनुभएका व्यक्तिहरूद्वारा चाहिँ दिनुहुनेछ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। तसर्थ अब हाम्रो चाहिँ Q&A session सुरु भयो, यो फ्लोर ओपन भयो, यहाँहरूले चाहिँ कुनै पनि प्रश्न राख्न सक्नुहुनेछ।
राजस्व एकदमै बढ्ने, यो के चमत्कार हो यो, अनि बेरुजु एकदमै घट्ने, यसको बारेमा मेरो जिज्ञासा छ।
राजस्व बढ्दै गर्दा यसमा हाम्रो अथक प्रयास, महानगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरू, राजस्व सङ्कलन सम्बन्धी सम्पूर्ण कर्मचारी मित्रहरू र यसमाथि पनि अझ थप महानगरको नगर प्रहरी लगायतको यो चाहिँ युनिफाइड प्रयास हो र यसले चाहिँ नतिजा देखायो। यसमा चाहिँ मुख्य कुरा के त भन्दाखेरि हामीले नगरवासीहरूलाई तपाईँहरूले तिरेको करबाट हामी तपाईँलाई नै सेवा प्रदान गर्छौँ, यो कुनै दुरुपयोग हुँदैन भनेर हामीले उहाँहरूलाई चाहिँ मैले पनि ठाउँ ठाउँमा भाषण गर्दाखेरि मैले भन्ने गरिरहेको छु, म चिरिबाबु छेत्री गरिदिन्छु, मेरो नियत खराब छैन, हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूको नियत खराब छैन। यहाँले दिनुभएको पाइ पाइको चाहिँ हामीले राम्रो काम गरेर देखाउँछौँ भन्दै गर्दा र अहिलेसम्म हामीले भए गरेको काम कुराको चाहिँ नतिजा प्रष्टै छ र सबै नगरवासीले देखिरहेको छ। त्यसकारण पनि यो राजस्व बढी उठेको, राजस्व हामीले प्रक्षेपण गरेको भन्नाले बढ्ने हामीले आकलन गरेका छौँ, नम्बर एक। अनि दोस्रो कुरा चाहिँ हामीले यो राजस्व सङ्कलन सम्बन्धी नयाँ नयाँ प्रडक्टहरू पनि हामीले ल्याएका छौँ। उदाहरणको रूपमा हाम्रो नगर प्रहरीले घर घरमा गएर उहाँले चाहिँ राजस्व तिर्नको निमित्त नगर प्रहरीको सेवा प्रदान गर्नको निमित्त उहाँले चाहिँ अभिप्रेरित गर्दै गर्दाखेरि भएको खण्डमा उहाँहरू चाहिँ इन्करेज भएको हुनुपर्छ भन्ने हाम्रो मान्यता रह्यो। र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो जति पनि योजनाहरू छन् त्यो योजना सम्पादन गर्नको निमित्त हामीले जुन प्रोसिजियर अपनाउँछौँ त्यो प्रोसिजियरमा चाहिँ हाम्रा नगरवासीहरूको चाहिँ संलग्न हुनुभएको र उहाँले चाहिँ देख्ने गरिकन ट्यान्जिबल एचिभमेन्टहरू भएको कारणले पनि हामीप्रति उहाँहरूको अथाह विश्वासको कारणले यो राजस्व बढाउनको निमित्त सहयोग पुगेको भन्ने पनि हाम्रो
हस्तकलाको राजधानीको रूपमा घोषणा गर्ने भन्नुभएको छ। यसमा चाहिँ यो आयातित पदार्थ एकदम बाहिरको सामानहरू एकदम आयात हुन्छ, यसमा स्थानीयलाई कसरी जोड्नुहुन्छ र त्यो हस्तकलाको सामग्रीको चाहिँ बिक्री वितरणलाई कसरी व्यवस्थित गर्नुहुन्छ? धन्यवाद।
अध्यक्षज्यू, त्यसै गरी पत्रकार मित्रलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नयाँ विषय छ, हामीले हस्तकला राजधानी ललितपुरलाई घोषणा गर्ने भन्ने तयारी साथ यसमा चाहिँ सम्बन्धित सबै निकायमा सङ्घ सरकारसँग, प्रदेश सरकारसँग पनि समन्वय गरेर घोषणा गर्नेतर्फ लानको लागि हामीले नीतिमा राखिसकेको अवस्था छ। यसको मुख्य कारण भनेको ललितपुर हाम्रो कलाको नगरी, त्यसै गरी संस्कृतिको पनि नगरी र हस्तकलाको पनि पहिलादेखि नै सयौँ वर्षदेखि शताब्दीौँदेखि नै यो हस्तकलाको नगरीको रूपमा परिचित र सँगसँगै प्रत्येक घरमा हस्तकला रहेको, विगतदेखि हालसम्म पनि हस्तकलाको प्रत्येक घरमै एउटा चाहिँ पहिचानको रूपमा रहेको अवस्था छ। र सँगसँगै अहिलेको तथ्याङ्क हेर्ने हो भने पनि हस्तकलाको सामग्रीहरू बाहिर निर्यात हुने तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी चाहिँ ललितपुर महानगरपालिकाबाट नै बाहिर निर्यात भइरहेको अवस्था पनि छ। र यो चिजलाई मध्यनजर गरेर ललितपुरलाई नै हामीले हस्तकलाको राजधानीको रूपमा स्थापित गर्न सक्यौँ भने हाम्रा धेरै महत्त्वपूर्ण सामानहरू, हस्तकलाको सामग्रीहरू एउटा हामीले विश्व बजारमा निर्यात गर्नको लागि थप पनि पहल गर्न सक्छौँ। दोस्रो, अहिले हाम्रै सामानहरू धेरै राम्रो हाम्रै उपत्यकाभित्र ललितपुरभित्र उत्पादित भइरहेको छ। ती वस्तुहरू हाम्रै ब्रान्डिङ गरेर हामी स्थानीयले र नेपालीहरूले पनि प्रयोग गर्नको लागि प्रोत्साहन पनि गर्नुपर्छ र रोजगार पनि यसले वृद्धि गर्न सकिन्छ। त्यो।
र यहाँको जानकारीको लागि युरोपियन कन्ट्रीहरूले धेरैभन्दा धेरै हस्तकलाको सामानहरू रुचाउने गरेको छ र अन्य हामीले सिस्टर सिटीहरू पनि विश्व बजारको धेरै देशहरूसँग गरिरहेको छौँ। ती देशमा पनि र युरोपियन युनियनसँग पनि हामीले सहकार्य गरेर हाम्रो हस्तकलाको सामानहरू मुख्यतः निर्यात गर्ने हाम्रो उद्देश्य रहेको छ र यहाँकै मिडिया मार्फत हाम्रो सामान हामीले प्रयोग गर्न प्रोत्साहन गर्ने पनि हाम्रो उद्देश्य रहेको छ। त्यसकारण यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामी राजनागरिक घोषणा गर्ने तर्खरमा छौँ।
समक्ष यो भन्न पाउँदा मैले गर्व महसुस गर्छु कि म मेयर भइसकेपछि मैले चाहिँ ललितपुर महानगरपालिकामा सहकारी दर्ता गर्दिनँ भनेर म महानगरको मेयर भएको मेरो पहिलो कार्यकालको सुरुदेखि नै कुनै पनि सहकारी दर्ता गरेको त्यो नगर्दै गर्दा कानुनी रूपमा मलाई अप्ठ्यारो पनि पर्छ जस्तो लाग्यो, तर गरेन अहिलेसम्म म कुनै पनि सहकारी दर्ता गरेन। तसर्थ अहिले मेरो पहिलो कार्यकाल र अहिले दोस्रो कार्यकालको यो अवधिसम्म आउँदाखेरिको अवस्थामा चाहिँ सहकारी कुनै पनि दर्ता नगरेको अवस्था छ र अहिले आएर नेपाल सरकारले कुनै पनि सहकारी दर्ता नगर्ने भन्ने चाहिँ विज्ञप्ति जारी गरिसकेको छ। अब यो बिन्दुसम्म आउँदाखेरि सहकारी सम्बन्धी यहाँ चाहिँ धेरै उथलपुथल भयो। सहकारीका निक्षेपकर्ता हाम्रा नगरवासीहरू धेरैलाई मर्का पर्यो र यो मर्का, यो गुन्जाइस हामीले शून्य गरेका छौँ र नेपाल सरकारको सहकारी ऐन हामीले नै बनाएको सहकारी ऐन 2075 र आज हामीले त्यसमा अझ थप कारवाही गर्नको निमित्त अथवा अझ यसमा चाहिँ अझ हामी परिष्कृत रूपमा प्रस्तुत हुनको निमित्त हामीले तीन महले संशोधनको बुँदाहरू हामीले आज महानगरबाट विधेयकको रूपमा प्रस्तुत गरेर आज पास गऱ्यौँ र अब त्यो चाहिँ हाम्रो ऐन बन्छ र यो चाहिँ हाम्रो राजपत्रमा प्रकाशित गरिसकेपछि अझ हामी सशक्त रूपमा हामी अग्रसर हुन्छौँ भन्ने हाम्रो अपेक्षा छ। र यति भन्दै गर्दा अहिलेसम्मको सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिकाले सहकारी सम्बन्धी गर्न मिल्ने, कानुनी रूपले चाहिँ अगाडि सर्न मिल्ने यी कुराहरूमा चाहिँ कुनै पनि कुरा हामीले जारी राखेका छैनौँ। हामीले धेरैवटा सहकारीका सञ्चालकहरूको श्री सम्पत्ति रोक्का गर्नको निमित्त पत्र लेखिसकेका छौँ। धेरैवटा सञ्चालकहरूको चाहिँ मतलब पासपोर्ट राहदानी जफत गरियोस् भनेर हामीले चाहिँ लेखेका छौँ। भन्ने गर्दा यी कुराहरू भनेको अब महानगरपालिकामा हामी आइसकेपछिका यो चाहिँ अवगुणहरू हुन् र त्यसको निमित्त पनि हामीले प्रयास जारी गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ अब आजै हामीले पास गरेको विधेयक छ, त्यो विधेयक कानुन भइसकेपछि अवस्थामा अझ हामीले चाहिँ नगरवासी सहकारी पीडितहरूलाई सहयोग गर्नको निमित्त अझ ठोस टेवा पुग्नेछ भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
जुन अहिले नीति कार्यक्रम बजेटले आएका कुराहरूमा सबै कुरो हामीले देख्यौँ। यो सार्वजनिक जग्गा अतिक्रमण गर्ने कुरालाई जुन अस्ति भर्खरै ललितपुर महानगरपालिकाले, मलाई लाग्छ यो इतिहासमै सबैभन्दा ठुलो घटना पनि हुनसक्छ, टप लेभलको अतिक्रमण गरेको ठाउँमा यसरी नगरपालिकाले आफ्नो निर्णयअनुसार यो एउटा अगाडि बढाएको छ। जुन सार्वजनिक जग्गा जति पनि संरचना बनाइएका छन् सार्वजनिक जग्गामा अतिक्रमण गर्ने, यो विषयलाई चाहिँ अलिकति प्राथमिकतामा कसरी लिनुभएछ, थप कुराहरू अलिकति यसलाई प्रश्न पारिदिनुहुन्छ कि जुन सार्वजनिक जग्गा अस्ति अलिकति विवादित पनि भयो, ललितपुर महानगरपालिकाले जसरी अतिक्रमण गरेको पर्खाल भत्काइसकेपछि मेयर साहबलाई चाहिँ अख्तियारबाट जुन पत्र पनि आएको हामीले देख्यौँ र यो थप कुरा चाहिँ अब यो सार्वजनिक जग्गालाई चाहिँ कुन तरिकाले अगाडि बढाउनुहुन्छ यो कुरो अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
नीतिमा हामीले योभन्दा अगाडि पनि समावेश गरिसकेको र यो पटक फेरि हामीले थप पुस्ट्याङ्कको रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। त्यो भनेको चाहिँ हाम्रो सम्पदा क्षेत्रमा जेरो टलरेन्स। हामीले सम्पदाको क्षेत्रमा कोही पनि व्यक्ति चाहे जोसुकै होस्, यदि त्यहाँ सम्पदामा चाहिँ आँच पुर्याउँछ भने हाम्रो चाहिँ जेरो टलरेन्स। हामीले त्यसमा चाहिँ कुनै पनि किसिमको त्यहाँ चाहिँ सम्झौता गर्दैन भन्ने चाहिँ हाम्रो नीति हो र सोही नीतिलाई चाहिँ हामीले समय सापेक्ष व्यवहारमा पनि देखाउँदै आइरहेका छौँ। र यहाँले भनेको अस्तिको पनि यही सन्दर्भको एउटा चाहिँ एक्जाम्पल हो। योभन्दा अगाडि यहाँले चाहिँ ललितपुर यसको चाहिँ मतलब नजिरहरू छ, थुप्रै त्यस्तो हामीले काम गरेको उदाहरणहरू छन्। तसर्थ ललितपुर महानगरपालिकाले सम्पदा संरक्षण गर्नको निमित्त हामी रत्तीभर पनि हामी पछाडि सर्दैनौँ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। जहाँसम्म अन्य बढ्ती जग्गा ऐलानी जग्गाको सन्दर्भ छ, यो त हामीले संरक्षण गर्नै पर्छ। हामी चाहिँ स्मार्ट सिटी बनाउने सन्दर्भमा लागिरहेका छौँ। स्मार्ट सिटी बन्नको निमित्त कतिमा पनि 10% खुल्ला जग्गा हुनुपर्छ, तर हाम्रो महानगरमा 3% मात्रै खुल्ला जग्गा छ। अब यो 3% खुल्ला जग्गामा पनि मान्छेले आँखा लाउँछ, ठुला ठुला नेताहरूले आँखा लगाएका हुन्छ। तर मैले त भने र मेरो पहिलो कार्यकालको नगरसभामा त हामीले पारित पनि गरेका छौँ कि ऐलानी जग्गा प्रति जग्गा हामी कसैलाई पनि एक पैसा एक आना पनि दिन्नौँ भनेर हाम्रो नीतिमा हामीले कोडिफाई गरेका छौँ। सोही बमोजिम अहिलेसम्म हामीले कसैलाई पनि एक पैसा जग्गा चाहिँ हामीले दिएका छैनौँ। तर जहाँ जहाँ यस्तो किसिमको प्रति जग्गाहरू ऐलानी जग्गाहरू हुन्छ, त्यहाँ चाहिँ हामीले द्रुत गतिले हामीले पार्कहरू निर्माण गर्दै आइरहेका छौँ। यदि जग्गाको साइज ठुलो छ भने ठुलै पार्क, यदि जग्गाको साइज सानो छ भनेदेखि पकेट साइज पार्क भनेर हामीले चाहिँ पकेट साइजको पार्कहरू पनि हामीले निर्माण गर्दै आइरहेको सन्दर्भ छ। तसर्थ हामी ललितपुर महानगरपालिका यो जुन सार्वजनिक जग्गा, ऐलानी सार्वजनिक पोखरी, पाती पौवा, यसमा चाहिँ रुचिहरू पर्दैन। हामी त्यस्तो कुराहरू नगरवासीहरूको तर्फबाट यी पोखरीहरू निर्माण गर्नको निमित्त हामीलाई अनुरोध भएको खण्डमा यी पाती पौवाहरू निर्माण गर्नको निमित्त हामीलाई ऐतिहासिक दस्तावेज सहितको प्रस्तुत गरेर हामीलाई अनुरोध गरेको खण्डमा चाहिँ हामीले त्यस्तो कुरालाई चाहिँ एकदम टप प्रायोरिटीमा राखेर हामी अग्रसर हुन्छौँ र अहिलेसम्म भइराखेका पनि छौँ। र ललितपुर महानगरपालिकामा हालसम्ममा हामीले 142वटा पाती पौवा निर्माण गरिसकेका छौँ। त्यसमा चाहिँ समय फल्चा पानी पनि पर्छ है।